नेपाल राष्ट्र बैंक को कक्षामा छौँ र नेपाल राष्ट्र बैंक को यो क्र्यास कोर्स यहाँहरूको एक्जाम जेठको अन्तिम हप्ता छ। भनेपछि अब यहाँहरूले इन्ट्रान्स दिएर बस्नु भएको छ, मेन एक्जामको तयारीमा बस्नु भएको छ, इन्ट्रान्सको रिजल्ट आइपुगेको छैन। यो बिचको अवस्थामा यहाँले कसरी क्लासलाई आफ्नो तयारीलाई अझ तीक्ष्ण बनाउने भनेर चाहिँ यो हामीसँग आबद्ध हुनुभएको छ। त्यसैको कक्षामा छौँ हामी। एकाउन्टबाट सुरु गर्छु म। अकाउन्ट हाम्रो सिलेबसमा सेकेन्ड चरणको सिलेबसको कुरा गर्ने हो भने हामीले एक्ट सक्यौँ। यहाँले एक्टबाट कस्ता क्वेसन आउँछन् र एक्ट कसरी पढ्नुपर्छ भन्ने कुरा हिजोसम्ममा बुझिसक्नुभयो। एक्ट खण्ड खण्ड ग ब्याङ्किङ लज एन्ड पोलिसिज यो सकियो। मैले खण्ड ख को म्यानेजमेन्ट र म्यानेजमेन्ट पनि हेर्छु र यता ब्याङ्किङ यो प्रथम पत्रमा चाहिँ ब्याङ्किङ र लेखा हेर्छु। पहिला लेखा पढाइसक्छु अनि ब्याङ्किङमा जाउँला। लेखा खण्ड ख 3 वटा क्वेसन आउँछ, 10 नम्बर गोटाको 3 इन्टु 10 मार्क्स आउँछ यो लेखा खण्डबाट र विभिन्न 13वटा टपिकहरू छ। प्रथम पत्र ब्याङ्किङ खण्डमा चाहिँ 4वटा क्वेसन आउँछ जुन हामी लेखा सकिसकेपछि ब्याङ्किङ सुरु गर्छौँ र ब्याङ्किङ पछाडि म्यानेजमेन्ट सुरु गरौँला। तर पहिला लेखा खण्डलाई नै हेरिहालौँ। अब यसमा विभिन्न 13वटा टपिक छ, जस्तो कि बही खाता तथा लेखा सम्बन्धी अवधारणा, book keeping and accounting concept, गोस्वारा voucher, bank नगदी किताब, journal voucher, bank cash book, सन्तुलन परीक्षण, ट्रायल ब्यालेन्स, हिसाब मिलान विवरण, रिकन्सिलिएसन स्टेटमेन्ट, नाफा नोक्सान हिसाब र वासलात, profit and loss and balance sheet, अनि वित्तीय अनुपातहरू, फाइनेन्सियल रेसियोज, त्यसरी आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण छ, फाइलिङ र अनुक्रमणिका छ, राजकटी प्रकार र विधि भन्ने छ, सरकारी लेखा प्रणाली भनेर गभर्मेन्ट अकाउन्टिङ सिस्टम, लेखामान भनेर नेपाल लेखामान अनि एनएफआरएस, नास र एनएफआरएस छ। त्यस पछाडि मौजदात व्यवस्थापन, इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने टपिक छ, अनि कार्यालय र अभिलेख व्यवस्थापन र अफिस एन्ड रेकर्ड म्यानेजमेन्ट भनेर यसरी विभिन्न 13वटा सब टपिकहरू छन् खण्ड ख अन्तर्गत। लेखाको 3 इन्टु 10वटा क्वेसन आउँछ यसमा, 3 इन्टु 10 मार्क्सको क्वेसन आउँछ, भनेपछि 3टा क्वेसन आउनेवाला छ। सो सुरुवात गरौँ हामी बही खाता र लेखा सम्बन्धी अवधारणाबाट। यो 2-4 दिन हामी अकाउन्ट नै पढ्छौँ र अकाउन्ट सकिसकेपछि मात्रै म ब्याङ्किङतिर जान्छु। यहाँलाई अब यो क्रास कोर्समा केही कन्फ्युजन्सहरू छन् भने कन्फ्युजन्सहरू पनि राख्न सक्नुहुन्छ। तपाईँको तयारी कस्तो अवस्थामा छ, तयारीलाई कसरी सुधार गर्ने त्यसमा पनि केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ र क्वेसन सोध्न सक्नुहुन्छ। हामी सिरियल्ली यो 1 नम्बरदेखि 1 2 3 4 5 हुँदै जान्छौँ। यसमा अब यो एक्जाम नजिक भएको हुनाले हामी एक्जाम ओरिएन्टेड डिस्कसन मात्रै गर्छौँ। एक्जाममा कस्तो क्वेसन आउन सक्छ र त्यसलाई कसरी लेख्ने त्यसको बारेमा मात्रै हामी छलफल गर्छौँ र अलिक बढी लेखाउने काम हुनसक्छ। त्यही भएर तपाईँले क्लासमा बस्दाखेरि चाहिँ डट र कपी चाहिँ सँगसँगै इन्ट्याक्ट भएर बस्नुहोला, डट कपी बोकेर बस्नुहोला। त्यसलाई हामी टिप्दै अगाडि बढ्दै जाने काम गर्छौँ। सो 1 नम्बरमा book keeping and accounting concept भन्ने छ, त्यहीँबाट accounting generates financial statement including the basis of types of on the basis of financial transaction. यसरी दुई प्रकारमा हामी यो लेखाको नियमलाई अलग अलग गरेर हेर्न सक्छौँ। अब that list the balance of all general ledger accounts, that list the balance of all general ledger account, all general ledger accounts of a business, all general ledger accounts of a business at a specific point in time, at a specific point in time, at a specific point in BRS मा मौजदात फरक पर्ने कारणहरू, नगद पुस्तिका र ब्याङ्क स्टेटमेन्टको मौजदात फरक पर्ने कारण। अब यसमा ब्यालेन्सेस फर क्यास बुक र ब्यालेन्सेस फर पासबुक हुँदा कुन जोड्ने कुन घटाउने भन्ने कुरा जान्नुपर्छ है। यो म्याथड्समा चाहिँ म लेखेरै गरिदिन्छु यसको मेथड, मेथड्स अफ BRS, methods नभनौँ, cash book and bank statement. नगद but not presented for payment, bank but dishonored, but dishonored, check deposited into bank but dishonored. यसको एड र यसको लेस।